आज काठमाडौँ सहित देशभरको मौसम बदली भएको छ। उपत्यकामा धुम्म बादल लागेको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले मौसम बदली हुँदा चिसो समेत बढेको हो। केही जिल्लामा दिउँसोतिर सामान्य वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश तथा बागमती प्रदेशमा आंशिक बदली रहेको विभागको भनाइ छ। बाँकी भूभागमा कतै मौसम खुलेको छ भने कतै आंशिक बदली छ। हिजो साँझ पश्चिमबाट बदली सुरु भई आज अधिकांश क्षेत्रमा बादल लागेको हो। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात हुन सुरु भएको छ। हुम्ला सदरमुकाम सिमकोटमा 4 इन्चसम्म हिउँ जमेको छ भने उत्तरी नामखा गाउँपालिकामा 2 फिटसम्म हिउँ परेको छ। हुम्लामा यो हिउँदमा तेस्रो पटक हिमपात हुँदा किसानलाई राहत मिलेको छ। तर चिसोले जनजीवन भने प्रभावित भएको छ। हुम्लाको हवाई सेवा पनि अवरुद्ध भएको छ। जाजरकोटमा पनि तल्लो क्षेत्रमा हल्का वर्षासँगै माथिल्लो क्षेत्रमा हिउँ पर्न थालेको छ। हुम्लामा परेको हिमपातका कारण जनजीवन प्रभावित भएको बारे थप जानकारी दिन हुम्ला संवाददाता जनक शाही हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जनकजी, हुम्लामा भएको हिमपातका कारणले जनजीवन कष्टकर बनेको छ, त्यहाँको अवस्था के छ अहिलेको?
पुष्पा, अहिले हुम्ला, सिमकोट सदरमुकाम सहित जिल्लाभरिका आसपास सबै सेताम्य भएको छ हिमपातले गर्दा। हिमपातका कारण यातायातको एकमात्र साधन हवाई सेवा अवरुद्ध छ। नेपालगञ्जबाट सिमकोट र सिमकोटबाट नेपालगञ्ज सुर्खेत जाने यात्रुहरू हुम्लामै सिमकोटमै अल्पत्र छन् भने यहाँ सिमकोट सदरमुकामबाट बाहिर जाने साना र ठुला सडकहरू पनि अवरुद्ध छन्। शनिबार बिहान 3 बजेबाट सुरु भएको हिमपात अहिले सदरमुकाम सिमकोटमा 6 इन्च जति हिउँ जमेको छ भने सबै बजारमा आवत जावत गर्ने मान्छेको एकदमै न्यून भएको छ, किनभने चिसोको कारण मान्छे आवत जावतमा पनि कमी भएको छ। होटल पसलहरू पनि प्रायः जसो बन्द छन् चिसोका कारण। अनि गाई बस्तुहरूलाई पनि यहाँ चरनका लागि अलिक समस्या भएको छ, किनभने सबै ठाउँमा हिउँ जमेका हुनाले वनमा घाँस नहुने, घरमै घाँस, सुको घाँस राखेर गाई बस्तुहरूलाई घरमै गोठमै राखिएको छ भने हिमपातका कारण एकदमै यो चिसो बढेको छ। -2 डिग्री छ अहिले यहाँ। माइनसका कारण चिसो भएकाले सबै स्थानीयवासीहरू पनि बजारमा आवत जावत गर्ने स्थानीयवासीहरू पनि बाक्लो बाक्लो लुगा लाएर हिँडडुल गरेको अवस्था छ। पुष्पा,
खास गरी कुन कुन ठाउँमा हिमपात भएको हो, कति हिउँ परेको छ त्यहाँ?
अहिले यहाँ सदरमुकाम सिमीकोटमा 6 इन्च जमेको छ भने सदरमुकामभन्दा उत्तरतिर नामखामा 2 फिट जति हिउँ जमेको भन्ने प्रहरीले जानकारी दिएको छ। यसै गरेर सदरमुकामभन्दा दक्षिणतिरका गाउँपालिकाहरूमा लेकतिर हिउँ परेको छ भने बेसीतिर पानी परिरहेको खबर प्राप्त भएको छ। पुष्पा,
किसानलाई हिउँले फाइदा पुगेको होला, अब हिउँदे बाली सप्रिएला त किसानहरू के भन्छन्, कतिको खुसी छन् यसमा?
किसानहरू अब हिउँ परेपछि खुसी नहुने त कुरै भएन, खुसी छन्। तर जति विगतमा जसरी हिउँ पर्थ्यो, विगतमा परेको मङ्सिर पुसमा परेको हिउँ चैतसम्म नबिलाइकन त्यो जमिन ओस्यान भइरहन्थ्यो। तर अहिले पछिल्लो चरणमा यो जलवायु परिवर्तनका कारणले हिउँ पर्न पनि छोड्यो, हिउँ परे पनि अलिअलि मात्र पर्ने भएकाले किसानहरू खुसी छन्। तर पहिलाको जति जति हिउँ पर्नु पर्थ्यो त्यति हिउँ नपरेका कारणले अलिकति किसानहरू पर्ने जति हिउँ परेन भनेर अलिकति त्यति खुसी नभएको देखिन्छ। पुष्पा,
अन्य यातायातको अवस्था के छ, अरू बाटोघाटोको समस्या के छ? त्यहाँ पनि हिउँले छोपेको अवस्था छ, गाडीहरू चल्न सकेका छन् कि छैनन्? अन्य हवाई सेवा पूर्ण रूपमा ठप्प भएको भनेर तपाईँले जानकारी दिनुभयो।
गाडीहरू सदरमुकामबाट यता तल के अरे नेपालगञ्ज सुर्खेत जानलाई पनि गाडीहरू चल्न सकेका छैनन्। सदरमुकामबाट माथि लिली के अरे चाइनाको बोर्डर जुन हिल्सा जाने बाटोहरू पनि हिमका कारणले बन्द भएकोले सिमकोट सदरमुकामबाट आज यताउता कहीँ पनि गाडी चलेका छैनन्, सबै ठप्प छ। पुष्पा, केही तल बेसीबाट चलेको भए पनि सदरमुकामबाट गाडीहरू यातायातका साधनहरू सबै ठप्प छन्।
हुन्छ जनकजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा हुम्ला संवाददाता जनक शाही। हुम्लामा हिमपात परेको छ र यसले जनजीवन प्रभावित भएको छ भने अर्कोतिर किसानहरू खुसी भएका छन्। यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै।